आमा नमस्ते।
नमस्ते नमस्ते।
आमालाई त्यो अस्ति जुन त्यो कुरोहरू निस्केको थियो, अहिले यहाँनिर तपाईँलाई सम्मानको लागि त्यत्रो पैसाहरू उठायो, तपाईँलाई अब यहाँनिर धेरैले सम्मान गरिराख्नु भएको छ होइन, तर बिचमा आएर चाहिँ अब आयोजकले के गर्यो कसो गर्यो यसको वास्तविकता के हो भनेर बताइदिनुहुन्छ कि भनेर तपाईँलाई चाहिँ सम्पर्क गरिरहेको छु। के होला त?
मैले त भनिसकेँ, म अब हजुरलाई पहिला पनि भनेकै हो, हजुरले सोध्नु भएको बेला मलाई दिएको कुरा।
हजुर हजुर हजुर
अनि पछि पनि मलाई चाहिँ अब भनिहालेँ नि 72,71,000 उठेको रे पैसा।
हजुर
अब त्यो पुरुष जोशीले 1,51,000 पुरुष जोशीबाट कटाएर 71,20,000 चाहिँ मलाई पाउनु पर्ने रे। अनि त्यसमा टिकट खर्च उनीहरूले 11,13,000 गरे रहेछ। अनि त्यो कटाएर मलाई चाहिँ 60,07,000 दिएको रहेछ।
हजुर
त्यस रहेछ त्यहाँ हिसाबमा। अनि त्यहाँबाट पछि मेरो स्टाफहरूलाई मोबाइल एउटा दुइटा पनि लिएर जानु पर्यो, तपाईँहरू सम्मान गरेको यत्रो दिन भइसक्यो, सम्मान गरे अनुसार पैसा पनि बुझाउनु भएन।
हजुर हजुर
अब मैले किनमेल गर्नु पर्यो, मलाई ल नानी मलाई पैसा चाहियो दिनु भनेको बेला किन आमालाई के गर्नु पर्यो भने मलाई मेरो स्टाफहरूलाई तलबको सट्टा मोबाइल ल्याइदिनु भने चाहिँ मैले तलब दिने हो, त्यसमा कटाएर मोबाइल दिने हो बाबा, मलाई चाहिँ मोबाइल चाहियो भन्दाखेरि मोबाइल ल्याइदिनु भयो। 4 सेट, एउटाको त दुईवटाको त सेट त्यो चार्जर पनि ल्याइदिनु भयो, त्यो के ब्याट्री पनि दिनुभयो, अर्को दुइटाको त के पनि दिनुभयो त्यसै दिनुभयो।
हजुर
भोलि जाने आजको दिनमा जे पनि मै ल्याइदिन्छु भन्ने, जे पनि मै गर्छु भन्ने, गर्न चाहिँ केही पनि नगर्ने, कति दुःख दिनुभयो भन्ने।
हजुर
त्यो ल्यापटप पनि लिनु पऱ्यो भने ऊ पनि उही ल्याइदिन्छु भन्यो। पहिला चाहिँ मलाई के भन्यो, आस्थाले ल्यायो भने ल्यायो, ल्याएन भने म भए पनि किनिदिन्छु मा, तपाईँ नआत्तिनु भन्यो।
हजुर।
कहिले किनिदिने, मलाई आउने हतार भइसक्यो। अनि पछि ल्यापटप चाहिँ त्यो नानीले चाहिँ आस्था बिन्दु नानीले चाहिँ म आधी पैसा दिन्छु मा, आधी पैसा तपाईँकै पैसा राखेर किन्नु, मसँग पनि पैसा छैन, यति म दिन्छु भन्यो। हुन्छ बाबा म आधी दिन्छु, मलाई एउटा ल्यापटप ल्याइदिनु भने भोलि जाने आजको दिनमा राति ल्याइदिनु भयो।
ए कतिवटा ल्यापटप लगेर जानुभयो म तपाईँले?
ल्यापटप मोबाइल त 3-4वटा दिनुभयो, दुईवटाको चाहिँ सबै सेटै छ, दुईवटाको केही पनि छैन, त्यसै दिनुभयो।
हजुर
तैपनि काठमाडौँमा किन्नु सस्तो पाइन्छ भन्नुभयो, या चाहिँ पुरोलाई दिएर पठाउँछु के भन्नुभयो, पुरोलाई पनि दिएर पठाएन।
हजुर
त्यत्रो वुमेन फर वुमेनको अध्यक्ष भन्नुहुन्छ, कसैसँग सल्लाह नगरी आफू आफू एक्लै एक्लै उसले भनेको कुरा अरूले नथाहा नहुने, अरूले भनेको कुरा अरूले थाहा नहुने, त्यस्तो गरेर ल्याउनु भयो।
हजुर
अनि फेरि पछि उहाँले चाहिँ वुमेन फर वुमेनको एउटा किन्नु पनि हुन्छ मा, तपाईँलाई चाहिँ यहाँबाट सुन लानुभयो भने रसायन हुँदैन, राम्रो हुन्छ, एक सेट लिएर जानु, अनि चाहिँ मन लागेन भने त्यहाँ बेच्नु, नाफा पनि हुन्छ, रसायन पनि हुँदैन, काठमाडौँको जस्तो सुन होइन भन्नुभयो।
हजुर
मैले सुन बेचेर घर बन्दकी राखेर आमा बाबा पालेको, मलाई किन चाहियो र त्यो भनेको। अब त्यसरी होइन मा, तपाईँ पर्सनालिटी भएर हिँड्नुहोस्, पर्सनालिटी भएर बस्नुहोस्, त्यसरी हुँदैन, यहाँ भएको ठाउँमा यो राम्रो सुन पाइन्छ यहाँ भनेर ल्याइदिनु भयो।
हजुर
अब मैले कसरी नाइ भने म कसैलाई पनि भन्दिनँ, म जे किरा खाऊ भने तयार छु, वुमेन फर वुमेनको उपहार सम्झेर लानुहोस् आमा भनेर ल्याइदिनु भयो।
हजुर
मैले त्यो पनि लिएर आएँ, मैले कसलाई पनि भनिनँ यो कुरा।
हजुर
अनि यहाँ आइसकेपछि यस्तो कुरा सुन्यो रे, म त के गर्ने?
हजुर हो नि। के अरे त्यो तपाईँले त्यो 61 लाख पाएको सम्बन्धमा जस्तै यो पुरु जोशीलाई कुरामा यो भिडियोमा तपाईँले इन्टरभ्यूमा भन्नुभएको छ नि, त्यो के हो आमा त्यो?
टिकटको खर्च सिध्याएर 60,07,000 थियो।
हजुर
अनि 60,07,000मा मलाई के हो यो सुनको पैसा भनेर पनि यहाँ 44 लाख कति हो 50,000 राख्नु भएको रहेछ।
हजुर
अनि यो सबै उहाँले हिसाबै मलाई दिनुभएको। चारवटा मोबाइलको 4,40,000 अनि कम्प्युटरको 2,50,000 भन्नुभयो।
हजुर
मलाई 3,67,000 वान कोरियाको पैसा मैले पाएँ। मैले पैसै नपाउँदाखेरि नेपालमा 8 लाख पायो भनेर दिलशोभा आमाले 8 लाख पायो भनेर पनि प्रचार गर्यो। मलाई त्यो पनि थाहा थिएन।
हजुर हजुर।
तर मैले चाहिँ वान पाएँ, 3,67,000 वान चाहिँ मैले पाएँ।
आमा तपाईँले त्यो लिस्ट बोकेर बस्नु भएको छ?
हो, मसँग लिस्ट
अब त्यो लिस्ट पढेर एकपल्ट भनिदिनुहोस् न त्यो खर्चको विवरणहरू एकपल्ट।
मैले लिस्ट चाहिँ मैले अघि नै भनिसकेँ, 72,71,000को लिस्ट रहेछ।
हजुर
अनि त्यसमा 1,51,000को पुरुष जोशीले दिने भनेर लेखेको रहेछ।
हजुर
त्यो कटाएपछि 71,20,000 भयो। त्यसमा टिकटको 11,13,000 कटायो। त्यसमा 70,07,000 भयो।
हजुर
अनि त्यसमा उहाँले चाहिँ 5,000 मलाई चाहिहाल्यो, म यताउता कहीँ जानु पाएन, मलाई 5 लाख चाहियो भनेर 5 लाख लिएर आएँ।
हजुर
अनि 55 लाख भयो। 55,07,000मा फेरि 44,50,000 होला यो सुनको भन्नुभयो।
हजुर
अनि मोबाइलको चाहिँ त्यति कटाएपछि 10,57,000 भयो। त्यसको मुनि फेरि मोबाइलको कटाउनु भयो 4,40,000 भनेर।
हजुर हजुर
अनि 7 लाख 6 लाख 71 17,000 भयो।
हजुर
त्यसको पनि मुनि 2,50,000 होला यो कम्प्युटर भनेको, त्यो कटाएर 3,67,000 वान चाहिँ मैले पाएँ।
हजुर। ए, अनि आमा त्यो सुन भनेर छ नि, तपाईँले सुन किनिदिनु भनेर किनिदिएको कि उसले?
होइन बाबा, मैले सुन किन्ने ठाउँ त्यहाँ छ भनेर कसरी थाहा पाउने? सुन कस्तो हुन्छ त्यहाँको के थाहा पाउने? मैले केही थाहा
हजुर हजुर। अनि आमा यो किम्बेबाट पठाइदिएको पैसा पुरुले नेपालमा दियो?
दिएको छैन। उहाँले पनि दिउँला पछि भन्यो। अस्ति पनि यहाँ आएर इन्टरभ्यू दिनुभयो, मेरो आमा साथी राखेर दिन ल्याउला भनेर। उता सबैको साथी चाहिने रहेछ, त्यो मान्छे पनि मैले थाहा पाएन।
हजुर।
उसको आमा साथी राखेर कति छ 23 लाख जति आएको छ, म दिन ल्याउला भन्नुभयो।
ए, भनेपछि आमाले त यहाँबाट जाँदाखेरि साँच्चै नै त्यो भनेपछि रकमहरू त एक पैसा त्यो 3,67,000 बाहेक लिएर जानुभएको छैन रहेछ नि, होइन?
3,67,000मा पनि पैसा नभएर त्यो जुन नानीले 5,000को पनि नेपाली चेक दिनुभएछ, उहाँसँग पैसा नभएर। त्यो चेक पनि मैले साटेको छैन, यहीँ छ। त्यो पनि चेक फर्काइदियो भने पनि फर्काइदिन सक्छ। अनि पुरुले पनि पैसा पुगेन भन्नुभयो र उहाँ 1,40,000 कटाएर कति कति के के गरेर मलाई पुरुले पनि 7,40,000 वन दिनुभएको छ।
हजुर। आमालाई म मेरो एउटा अन्तिम प्रश्न गर्छु आमा है।
हजुर।
आमा, जस्तो तपाईँले जस्तो आस्था बिन्दु मल्ल भयो, पुरु जोशीलाई चाहिँ उहाँले तपाईँलाई फोनमा कुरा गर्दाखेरि अथवा पुरु जोशीले तपाईँलाई भिडियोले इन्टरभ्यू लिँदाखेरि तपाईँले सबै पैसा पाएँ भनेर भन्नुभएको थियो नि?
अनि यो 72 लाखको हिसाबले सबै पायो भन्नै पऱ्यो नि। यो हिसाब गरेर दिनु भएपछि त योको पैसा भनेन, यहाँ 72,20,000 चाहिँ पायो त भन्नुपर्छ। त्यसको हिसाब त दिनुभएछ उहाँहरूले। हामीलाई चोर भन्योमा तपाईँले लानुभएको कुरा हामीलाई यस्तो बेइज्जत भयो भनेर पुरु जोशी यहाँ भन्न आउनुभयो।
हजुर।
त्यसरी होइन, तपाईँहरूले चोरेकै होइन त, मलाई दिनुभएकै कुरा के के दिनुभएको।
हामीले भन्नु खोजेको के भन्दाखेरि जस्तै आमाको नाममा उठेको 72 लाख पैसा चाहिँ उहाँको हातमा पुग्यो कि पुगेन, यो जुन कार्यक्रम गर्यो, कार्यक्रम गर्दाखेरि आमालाई जस्तो कोरियाको सम्पूर्ण जनमानसले जस्तो किसिमको सम्मान गर्यो, त्यो सम्मान अनुसारको आमाले त्यो जुन उठेको पैसा पाए कि पाएन भन्ने हाम्रो कुरो हो। अब त्यसमा तपाईँ
तर हिसाब उनीहरूले दिँदाखेरि हिसाबमा कटाउँदाखेरि त पायो नि त। अब के 44,50,000ले यो सुनको पैसा कटायो, अनि 4,40,000 मोबाइलको कटायो, 2,50,000 नानीले लिएको आस्था बिन्दु नानीले दिनुभएको 2,50,000मा अर्को 2,50,000 मैले थपेको, त्यो काट्यो गर्दाखेरि मैले 3,67,000 पाएँ।
हजुर हजुर।
त्यो माथिको हिसाबमा जम्मा गरेर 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 ल्याउँदाखेरि त ठ्याक्कै 71,20,000 त हो नि।
ए हो, ए भनेपछि आमाले भन्नु खोजेको चाहिँ त्यो हिसाब पाए भनेको पैसा पाए भनेको होइन रहेछ, होइन?
होइन, हिसाब पायो, यो सबै हिसाब दिनुभयो नि त उहाँहरूले। यो कटायो, यो कटायो, यो कटायो गरेर लास्टमा 3,67,000 त पाएको हो नि। अनि त्यो सबै पैसाको हिसाब चाहिँ मैले पाएँ, पैसा क्यास त पाएको होइन। जे भए पनि एउटा दुःखको कुरा, एउटा सुखको कुरा। सुखको कुरा भनौँ, मलाई त्यहाँ ल्याएर बोलाएर उहाँले सम्मान गर्नुभयो, सुखको खुसीको कुरा भयो। अनि दुःखको कुरा चाहिँ मैले लिनै नलिएको, मलाई चाहे नचाहेको कुरा चाहिँ त्यहाँ नेटमा राखेर फेसबुकमा राखेर आज राख्छ अरे भोलि निभाउँछ अरे, त्यो त संसारले हेर्ने कुरा।
हो
मेरो आफ्नै सुन बेचेर आफ्नै घर बन्दकी राखेर आमा पालेछु, मलाई किन चाहिन्थ्यो त्यो सुन?
हो
म पर्सनालिटी किन हिँड्नु परेको थियो?
हो।
तैपनि अब उसले कसलाई पनि भन्दिनँ मा, यो चाहिँ तपाईँ लानुहोस् भनेर उहाँले दिनुभएपछि मैले के गर्ने?
आमालाई जस्तो त्यो यहाँनिर बोलायो होइन, अब बोलाएपछि त्यत्रो अब तपाईँको नाममा पैसा उठायो, उठाएर अब जुन चाहिँ टिकटदेखि लिएर यो के अरे यहाँको ब्यानरदेखि लिएर ब्याजदेखि लिएर यो दोसल्ला खाता सबै उडाइदिएछ नि त तपाईँको पैसाले, होइन र?
हो नि, त्यो सबै अब तपाईँहरूलाई फर्काइदिन मन लागेछ मलाई। मलाई कसलाई फर्काउने, मलाई भरपर्दो मान्छे भए पनि म फर्काउँदैछु, मलाई चाहिएन। यो चाहिँ त्यहाँ तपाईँहरूले दिइदिनु होला। कसै कसैले आइन्दा मलाई फोन पनि नगर्नु होला त्यहाँबाट। मलाई जसले जसले माया गरे पनि भइहाल्यो, माया त्यहीँ गयो, सिद्धो, मलाई बिलायो, हिउँ जस्तै भयो। मलाई कस्तो चित्त दुख्ने गर्नुभयो, मलाई कस्तो कस्तो लेख्यो र फेसबुकमा, म त पढेको पनि छैन, थाहा पनि छैन, मैले हेर्न पनि पाएको छैन। अरूहरूले मलाई भन्दाखेरि दुःख लागेन।
दिलशोभा आमालाई भेटेर आउनुभयो नेपालमा गएर, अनि यो कोरियाको सम्मानको सम्बन्धमा आमा दिलशोभाले चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभयो तपाईँलाई?
हजुर। कोरियावासीले सम्मान गरेको कुरामा आमा धेरै खुसी हुनुहुन्थ्यो।
र खुसी पनि हुनुहुन्छ, सबैले माया गर्नुभयो, मलाई सम्मान गर्नुभयो भन्नुहुन्थ्यो। लास्टमा चाहिँ आमाले चाहिँ चित्त दुखाउनु भयो, धेरै कुराहरू त्यहाँ भइसकेको रहेछ। खास मलाई त्यो कुराहरू पनि थाहा थिएन। म आमा घरमा चाहिँ त्यो आमाको बच्चाहरूलाई यहीँ ताइक्वान्डो खेलाउँछु भनेर मैले भनेको थिएँ। त्यही सिलसिलामा म आमा घरमा गएको थिएँ आमालाई भेट्न। आमालाई भेट्न जाँदाखेरि त्यहाँ धेरै ठुलो इस्यु कुराहरू भइसकेको रहेछ। अनि त्यो कुराहरूलाई मैले बुझ्दाखेरि सम्मान त गर्नुभयो, सम्मान चाहिँ मेरै पैसाले गरिदियो, गर्नु उहाँहरूले मेरै पैसाले सम्मान, मलाई पनि सम्मान गर्नुभयो भन्ने कुराहरू भयो। आमाले साह्रै चित्त दुखाउनु भएको थियो। अनि आमा घरमा आउनेहरू मान्छेहरूले पनि चासोपूर्वक सोधे, मलाई कोरियाबाट आएको भने, म कोरियाबाट आएको भन्दाखेरि मलाई कोरियाबाट आएको भन्न पनि त्यो अवस्थामा लाज लाग्यो, किनभने कोरियामा सम्मान गरेर आमाको पैसा उठाएर आमालाई सम्मान गरेको भनेर भन्दाखेरि मलाई आफूलाई खिन्न पनि भयो। र आमाले त्यस मान्छेहरू अगाडि, उहाँहरूको अगाडि के भन्नुभयो भने यो सामानहरू सबै म फिर्ता गरिदिन्छु, पैसाहरू सबै फिर्ता गरिदिन्छु, मलाई जुन सम्मान र माया गर्नुभयो त्यो माया पनि ठिक छ र सबै सम्मान गरिदिन्छु भनेर आमा धेरै रुनुभएको थियो। मलाई चाहिँ साह्रै नमजा लाग्यो।